एडभेन्टिस्ट वर्ल्ड रेडियोको तर्फबाट सबैलाई जय मसीह, नमस्ते भन्न चाहन्छु। आजको विषयवस्तु रहेको छ अरूलाई दोषी नठहराउनुहोस्। यसरी जब तपाईँ अरू कसैलाई औँला खडा गरेर देखाउनुहुन्छ नि, त्यो तीनवटा औँला आफूतर्फ नै आइरहेको हुनेछ। बाइबलमा लेखिएको छ अरूलाई दोषी नठहराउनुहोस्। यदि तपाईँ अरूलाई दोषी ठहराउनुहुन्छ भने तपाईँ पनि दोषी ठहराउनु हुनेछ। कति लाजमर्दो कुरा छ यहाँ आज। तपाईँ अरूलाई नराम्रो भन्दै हुनुहुन्छ भने यो तपाईँले कहिले थाहा पाउनु हुने छैन कि तपाईँ कति गिरिराख्नु भएको छ। तपाईँको सोच, तपाईँको पर्सनालिटी, तपाईँको हरेक बानी व्यवहारहरू तल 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 हुँदै गएको छ। यो तपाईँले कहिले थाहा पाउनुहुन्न। त्यसैले अरूलाई तपाईँले कहिले पनि दोषी नठहराउनुहोस्। कसैले सुनेको भरमा, कसैले देखेको भरमा न्याय नगर्नुहोला, किनभने जसरी तपाईँ न्याय गर्नुहुन्छ त्यसरी तपाईँलाई पनि अरूले न्याय गरिरहेको हुनेछ। आज परमेश्वरले भन्नुभएको छ बाइबलमा, तिमीहरू न्याय गर्ने भयो भने त तिमीहरू न्यायाधीश पो भयो। त्यसैले अरूलाई दोषी नठहराउनुहोस्। बाइबलमा कुनै पनि कुरा लुकिएको छैन भन्नुभएको छ। पछाडि कुरा गर्ने बानी छ तपाईँको, जो चाहिँ एकदम लाजमर्दो छ। अरूलाई चित्त दुखाउने बानी छ तपाईँको, जो चाहिँ एकदमै सोच्न एकदमै बाध्य हुनुभएको छ। त्यसैले आफूसँग भएको एउटा सेल्फ रेस्पेक्ट जो तपाईँले गर्नुहुन्छ, त्यही रेस्पेक्ट अनि सम्मान अरूलाई तपाईँले गर्नुहुन्छ भने तपाईँलाई त्यसरी नै फर्केर आउनेछ। त्यसैले परमेश्वरको भयमा जिउनुहोस्। आजको दिन खुसी भएर जिउनुहोस्। कसलाई के थाहा भोलि के हुन्छ भनेर। त्यसैले अरूलाई दोष लगाउनुभन्दा पहिला तपाईँले सोच्नु भएको होस्। यो समय दिनुभयो, धन्यवादी छु। नमस्ते।